उँधोपट्टि आइरहेको छु, तल तलबाट गर्नु पऱ्यो। यो ठुलो कालो गोरुले चाहिँ लगिदेऊ भन्नुहुँदै थियो दिदीले दाजुले, अनि मैले चाहिँ लिएको थिइनँ, अनि भाइले आज ल्याइदिएको रहेछ। यसरी धुँदैछु म चाहिँ सुठनी। गोरुले त धोका दिन्छ क्या गाइस।
उधो
अनि हाई हेलो एन्ड नमस्ते सम्पूर्णमा, फेरि पनि स्वागत छ निस्मा राई च्यानलमा। अनि आज चाहिँ हामी के गर्दैछौँ भनेर हजुरहरूले हाइलाइट थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला। अनि अहिले चाहिँ हामी बारीमा गएर बारीमा बसेर भिडियो सुरु गर्दैछौँ। अनि हिजोको दिनमा चाहिँ हामी पालिका बजार गएको थियौँ।
हेरा
अनि हिजोको दिनमा चाहिँ मलाई पालिका बजारतिर खासै भिडियो बनाउनु पनि दिनु भएन, अनि विरोध गर्नुभयो।
जा
हल्का हल्का चुस्सो चुस्सो मात्रै खिचेको थिएँ, हजुरहरूले हेरिसक्नु नै भयो होला। अनि आज चाहिँ हामी बारीमा छौँ, बारी जोत्दैछौँ।
आउँदो।
अनि बुढोहरूले गोरु जोताउनु हुँदैछ यसरी। यी आजदेखि हाम्रो चाहिँ बारी जोत्नु थालेको। अनि बारीमा गोरु छेक्नु झरेको थियौँ हामी चाहिँ। अनि
मल चाहिँ अस्ति छरिसकेको है हामीले गाई चाहिँ। जा लट्ठी
मल चाहिँ हिजो हामी पालिका गएको
जा
दिनमा छर्नु भएको। अनि आपा चाहिँ त्यहाँ हुनुहुन्छ। अनि घर जानुपर्ने छ, म चाहिँ घरमा गएर घर लिप्नुपर्ने छ। अनि त्यस पछाडि सुँगुरलाई चारोहरू लिपपोत गर्नु अनि लुगा धुनु छ।
जाऊ
भाइ पनि आएको छ। अनि भाइ चाहिँ अहिले सुतिरहेको छ निन्द्रा लाग्यो भनेर। अनि अहिले चाहिँ हामी बारीमा छौँ। अनि बारीकै रिलमा बसेर भिडियो सुरु गर्दैछौँ। अनि यसरी स्वाइँ स्वाइँ जोत्नु हुँदैछ गोरु चाहिँ। आपाले चाहिँ यो के को बोट हो यो
यो बड्काउने भन्छ
बड्काउलेको बोट हाल्नु हुँदैछ। अनि गोरुहरू अघि आमामामा गोरु कति धेरै कुदिरहेको थियो देख्नु त, हेर्नुहोस् है। अहिले त गोरु सुवा सुवा हुँदैछ, अघि त बुर्कुसी मार्दै कुदिरहेको थियो। यो
गोरु मता भएर गाई बल्ल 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 नारियो सिङ्गेलाई।
छेउपट्टि गएर गर्नुहुन्थ्यो, तर गोरुले चाहिँ फुवा फुवा गरेर फुकिदिइहाल्छ। अनि त्यसरी म चाहिँ भित्तापट्टिबाट गर्दैछु।
आउँदो
कालोहरू छ भने माइन्ड नगर्नु होला। म चाहिँ अब उँधोपट्टि आइरहेको छु, तल तलबाट गर्नु पऱ्यो। यो ठुलो कालो गोरुले चाहिँ हान्छ नि त। अनि हाम्रो बुढोले चाहिँ आज सुरुचोटि जोत्नु भएको है बारी,
जा। फर्स्ट टाइम गाइस, मैले फर्स्ट टाइम जोतेको हो। अब नजोत्ने के गर्नु, बाध्यता छ।
यसरी जोत्नु।
जा गोरुहरू टेर्दैन तर मलाई।
बाउ गोरु भयो, बाउ गोरु भयो भने चाहिँ बाउ बुढो हुनुभयो। अनि जोताउनु हुँदैछ यसरी। यी अघि कुदेको जस्तै पानी निकाल न अब। जो
जाऊ हो रे हो उता
ओइ हो, यसले हान्छ क्या गाइस गोरु। यो काले छ यो बुढोले चाहिँ छैँ छैँ जोत्नु हुँदैछ।
जा
म चाहिँ गएर लिप्नुपर्ने हुन्छ। अनि
जाऊ जाऊ उधो
यसरी
जा
मौसमहरू चाहिँ यस्तो छ के, धुम्म परिरहेको छ, पानी पर्छ नै जस्तो। अनि बेलुका चाहिँ ड्यामडुम्म कुहिरो लाग्छ गाइस। हाम्रोतिर मात्रै जाडो हो कि सबैतिर यस्तै छ? कमेन्ट गर्नुहोस् है जाडो कतिको छ हजुरहरूकोतिर। आपा चाहिँ सुँगुरे काँडा खोलिदिनु हुँदैछ यसरी।
उभो हेर
भोलि अब जोतिसकेपछि एक दिन चाहिँ म ढोर बटुल्नु पर्ने, यो बटुल्नु पऱ्यो।
के रुन्टीलाई
चक्लेट कति मामाले लिएको चक्लेट कहाँ लग्यो? छैन। आज चाहिँ म खाजा पकाउनु पऱ्यो। यत्रो यत्रो सुटुन ल्याइदिएको रहेछ, यत्रो यत्रो सुटुन ल्याइदिएको रहेछ।
के खबर हो?
अँ ल त्यही हो। भाइ आइराखेको छ। अनि भाइ चाहिँ ढल्किरहेछ खाना खाएको बिहानै हिँड्ने।
ओए रोक रोक आबा।
ला ला हो हो, गोरु त फुत्तै हौ गाइज, फुत्तै। अनि हजुरहरूलाई मैले चाहिँ भाइ आएको छ भन्दै थिएँ। अनि भाइ चाहिँ उता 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 जा।
हो।
जा।
हो
सो। सो।
गोरुले त धोका दिन्छ क्या गाइज।
उँधो।
अनि भाइ चाहिँ आएको छ भन्दै थियो अघि तपाईँहरूलाई। भाइ चाहिँ भान्जीलाई भेट्नु आएको।
हो then.
अनि अस्ति हामीले सामान छोडेको थियौँ नि त, अनि हो त्यो सामानहरू ल्याइदिएर आएको छ। अनि बिहानै हिँडेर आएको थियो, अनि निन्द्रा लागेर ढल्किरहेछ त्यो चाहिँ। अनि हामी चाहिँ यता छौँ। ल यो चाहिँ अस्ति हामीले छानिराखेको थियौँ भन्दा पनि लगिदेऊ भन्नुहुँदै थियो दिदीले दाजुले, अनि मैले चाहिँ लिएको थिइनँ। अनि भाइले आज ल्याइदिएको रहेछ। अनि म चाहिँ यो बसाउनु लाग्दैछु। यो झक छोरीलाई झक ल्याउनु लगाएको छु। अनि म चाहिँ सुठुनी बसाएर चाहिँ यो किचन यो भित्र लिप्नेवालामा छु। बुढो चाहिँ जोत्दैछ तल। अनि यसरी अलिकति पकाउनु पर्ने छ आज चाहिँ यो। अनि आप्पाहरूलाई चखाउनु, अनि खाजा पनि हुन्छ आफूलाई पनि। आइसमा पनि बोकेको छ। अनि यति बसाउँछु। यो बसाएर चाहिँ म घर लिप्नेवालामा छु। ल म चाहिँ यो सुटुनी यहाँ धुँदैछु। अनि मैले यहाँनिर चाहिँ माटो भिजाइरहेको छु घर लिप्नुलाई। अनि यो सुटुनी बसाउनु पर्ने हुन्छ। यसरी धुँदैछु, यसरी धुँदैछु म चाहिँ सुठनी। अब पछि गयो भने चाहिँ सुठनी अलिक ल्याउँछु। अनि यहाँ पनि छ छन त। अनि आज चाहिँ थोरै ल्याइदिएको रहेछ भाइले। अब चाहिँ म यसलाई बसाउँछु। यहाँनिर छ कराई, यहाँनिर यो कुखुरा घर अस्ति नै लिपेको थिएँ, फेरि फुटेछ। यसलाई पनि लिप्नु पर्ने छ मैले आज। अनि यसरी ल भइसक्यो। अब चाहिँ मैले यो कराई नै लगेर पानी यहाँको ल्याउने छु यसरी। ल म चाहिँ अब यहीँनिर बसाउनेवालामा छु। सुठनी चाहिँ देख्न सक्नुहुन्छ। ल हाम्रो चाहिँ आगो पनि बलिसक्यो। अब चाहिँ म यो बसाउनेवालामा चाहिँ बसाइदिई पनि सकेँ, बसाउनेवालामा भन्दा पनि बसाइसकेँ। ल अब चाहिँ म घर लिप्नु थाल्दैछु। अहिलेसम्म चाहिँ मैले गोरु भैँसीहरू खोल्नु यताउता गर्नु गरेँ। अनि भित्र चाहिँ हल्का अँधेरो देखिरह होला, माइन्ड नगर्नु होला। अनि बाहिर मौसमहरू एकदम खराब भएको कारणले खासै राम्रो देखिँदैन। अनि त्यही भएर यसरी लिप्नु पर्यो गाइस। अनि चाहिँ म भ्यायो भने धारा जानेछु।
लाउँदैछु रातो माटो गाइज। ल मैले चाहिँ घरहरू पनि लिपिसकेँ अनि अहिले चाहिँ यहाँनिर चारो पकाउनु पऱ्यो भनेर करेला काट्नु लाग्दैछु। देख्न सक्नुहुनेछ तपाईँहरूले। ल भाउ यता उतापट्टिबाट जानु न, यता बस्नु न एकछिन। ए सरी काटिएपछि। सुटुनी ल्याऊ, सुटुनी खानु न जानु। हात काट्नुहुन्छ है। हँसिया निकाल्नु त, यो लगाउँ यहाँ। ल हामीले चाहिँ काटी पनि सकेको छौँ अनि यहाँ ल हामीले चाहिँ काटिसकेको छौँ अनि यहाँ लगाउँदैछौँ। छोड्नु ल छोड्नु है। ल मैले चाहिँ चारो पनि काटिसकेँ अनि बसाइसकेको छु, देख्न सक्नुहुन्छ यसरी। धेरै छ, अब चाहिँ आगो बाल्नुपर्ने हुन्छ। अनि हाम्रो खाजा यो सुटनी खाएको छैन, अब चाहिँ हामी सुटनी खानुपर्ने हुन्छ। ल मैले चाहिँ चारो पनि बसाइसकेँ अनि पकाइसकेँ। अनि अहिले चाहिँ म पानी ल्याउनलाई जाँदैछु। अनि हाम्रो घाम चाहिँ त्यहाँनिर पुगिसक्यो, रात पनि लागिसक्यो। अब चाहिँ म यति गरेर कपडा धुन आउनुपर्ने हुन्छ। अनि हजुरहरूलाई देखाउने नै छु। अनि म चाहिँ गफ गर्दै गर्दै हजुरहरूसँग आउँदा आउँदै पँधेर पनि आइपुग्नु लागिसकेको छु भन्दा पनि आइसकेको छु नि त है। देख्न सक्नुहुन्छ जग चाहिँ यहीँ छ। मैले अघितिर पानीहरू लगेको थिएँ अनि म चाहिँ यहाँनिर पानी झ्याम झ्याम भरेर लानुपर्ने हुन्छ। यसरी यस्तो गरेर झ्याम झ्याम भरेर पानी लानुपर्ने हुन्छ। ल मैले चाहिँ पानी पनि भरेँ है त गाइस। ल फाइनली मैले चाहिँ पानी पनि भरिसकेँ। अनि छोरी चाहिँ आएको थिएन अघि चाहिँ मसँग बाबासँग थियो पर। अनि मैले चाहिँ यो दुइटा जर्रा गाग्री लिएको थिएँ। अनि गाग्री चाहिँ उहीँ पर धारामा छोडिरहेको छु। गाग्री चाहिँ एकछिनमा ल्याउन आउनेछु। अनि छोरी आएछ अनि हिँड न भनेको छोरीलाई चाहिँ निन्द्रा लागेछ र छोरी चाहिँ मैसँग छ। अनि अब चाहिँ म गाग्रीहरू लिएर आए पछाडि चाहिँ लुगा धुनु जानुपर्ने हुन्छ। त्यही हो गाइस, हेर्दै गर्नु होला भिडियो चाहिँ अन्तिमसम्म हेर्दै हुन्छ नि। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु चाहिँ नभुल्नु होला है त। ल मैले चाहिँ गाग्रीको पनि पानी पुऱ्याइसकेँ। अनि गाग्रीको पानी पुऱ्याएको चाहिँ हजुरहरूलाई देखाइनँ किनभने रात पर्नु लागिसक्यो। लुगा देख्नु सक्नुहुन्छ है, एक भारी छ डोकोमा, एक जेब्रा एक जेब्रा दुई जेब्रा छ लुगा गाइस। अनि रात पर्छ भनेर म चाहिँ हतार हतार जाँदैछु। अहिले चाहिँ छोरी सुतिरहेको छ र म चाहिँ हतार हतार गरेर जाँदैछु। त्यही हो, अब चाहिँ म तपाईँहरूलाई परतिर पँधेरातिर नै भेटाउने छु, देखाउनेवालामा पनि छु है त। ल फाइनली म चाहिँ धारा पनि आइसकेको छु अनि लुगा पनि धुन थालिसकेको छु। हजुरहरूले देख्न सक्नुहुनेछ यति धेरै छ क्या गाइस लुगाहरू। मैले चाहिँ बेबी सुताइराखेर आएको छु नि त, अनि त्यही भएर हतार हतार गरेर म चाहिँ कपडा धुँदैछु गाइस। त्यही हो, नानी सुतेको बेलामा दाउ गर्नुपर्छ, बुढो जोतेको जोतै हुनुहुन्छ। अनि आप्पा चाहिँ भैँसीको ठाला गर्दै गोरुको ठालाहरू गर्दै चोया केलाउनु हुँदैछ। नानी हेर्नु भ्याउनुहुन्न नि।
हतार छ गाइज मलाई, हतार। ल फाइनली मैले चाहिँ लुगा पनि धोइसकेको छु अनि देख्न सक्नुहुन्छ यिनीहरू धोइसकेको अनि तिनीहरू पनि धोइसकेको। मैले चाहिँ त्यहाँनिर पुरा जकेटहरू माथि राखिरहेको छु अनि अब चाहिँ म लगेर जानुपर्ने हुन्छ। आजको भिडियो हजुरहरूलाई पक्कै पनि मन पऱ्यो भन्ने आशा गर्दैछु। अब यति भन्दै म चाहिँ अर्को भिडियोमा आउनेछु। यो भिडियोमा चाहिँ छुट्टिने छु। Bye bye guys.